आमा तिमीले बादल लागिसकेको आँखा लिएर आमा तिमीले तिम्रो छोराको लागि सपनाको बिस्कुन नकोर्नु। तिम्रो छोरा सहरमा आएर आफ्नै आँखामा जुत्रो भइसकेको छ, आफ्नै मनोबलमा थोत्रो भइसकेको छ। आमा तिमीले दियो बालेर रात रातभरि नसुतेर छोराको दीर्घायुको कामना नगर्नु। तिम्रो छोरा यहाँ आएर मृत्यु नआइकनै मरिसकेको छ। आयातित सभ्यताको प्रभावले आफ्नै आँखाबाट खसिसकेको छ। बारीमा जाइका बोटहरू रोपेर मनभरि गोदावरीको बास्ना ओढेर आमा तिमीले तिम्रो छोरालाई सुगन्ध दिने प्रचेष्टा नबटल्नु। तिम्रो छोरा लिली फुलको दुर्गन्धमा मातिएको छ, धेरै धेरै ठाउँमा जथाभावीसँग च्यातिएको छ। आमा तिमीले बिर्सिदिनु, आमा तिमीले बिर्सिदिनु। तिम्रो छोरा खटेर लाभाको स्वादमा अग्लिएको थियो भनेर अहिले तिम्रो छोरा सूर्य डुब्ने दिशाको पर्दा ओढेर, अहिले तिम्रो छोरा सूर्य डुब्ने दिशाको पर्दा ओढेर बन्द टिनभित्रका मासुहरू चपाएर अहिल्या को थिइन् सोध्न पनि सक्छ। आमा तिम्रो छोरा यहाँ एउटा जीवन नामको कात्रो ओढेर मृत्यु कहिले आउँछ भन्ने पात्रो हेरेर आफैभित्र चिसो हुँदै गइरहेको छ। यहाँका भिडबाट पनि रित्तो हुँदै गइरहेको छ। सभ्यताको छाप्रोबाट पनि निष्कासित हुँदै गइरहेको छ। आमा तिमीले अब छोरालाई कहिले पनि नसम्झनु। आमा तिमीले अब छोरालाई कहिले पनि नसम्झनु। ऊ आफ्नो मृत्युमा पनि रुन सक्दैन, ऊ आफ्नो मृत्युमा पनि रुन सक्दैन। सूर्य डुब्ने दिशाको चस्माले आफ्नै आमालाई पनि चिन्न सक्दैन। सूर्य डुब्ने दिशाको चस्माले आफ्नै आमालाई पनि चिन्न सक्दैन।